आज प्लेयरले एकदमै धेरै बाइङ गरेको स्टक के तपाईँलाई थाहा छ? यदि थाहा छैन भने यो भिडियो तपाईँको लागि। आज नेप्से 7 अङ्कले बढेको छ भने 4.17 अर्बको टर्नओभर आएको देख्न सकिन्छ र ग्रिन ह्यामर क्यान्डल चाहिँ बनेको देख्न सकिन्छ भने मार्केट चाहिँ अलिकति केही बढ्न सक्ने देख्न सकिन्छ यो लेभलबाट। र अब चाहिँ आफ्नो वाचलिस्टमा रहेको स्टकहरू चाहिँ पार्सलले चाहिँ बाई गर्नु होला। र आज चाहिँ मार्केटमा 48%को बाइङ आएको छ भने 52%को सेलिङ आएको छ र फेरि नयाँ स्टकहरूमा चाहिँ एकदमै धेरै प्लेयरहरूले चाहिँ बाइङ गरेको देख्न सकिन्छ। र आज चाहिँ एकदमै धेरै प्लेयरहरूले बाइङ गरेका स्टकहरू चाहिँ तमोर 1,74,782 किता बाइङ गरेको छ भने 31,154 किता सेलिङ गरेको छ। एसएमएचएल 1,61,338 किता बाइङ गरेको छ भने 77,112 किता चाहिँ सेलिङ गरेको देख्न सकिन्छ। मैले हिजो अस्तिको भिडियोमा तमोर र एसएमएचएलको बारेमा चाहिँ बाइङ गर्नु होला भनेर भन्ने भिडियो बनाएको थिएँ, कतिजनाले हेरेर बाइङ पनि गर्नुभयो होला। माउन्टेन इनर्जीमा 1,20,297 किताको चाहिँ बाइङ आएको छ भने 38,806 किताको सेलिङ आएको देख्न सकिन्छ। एसओएचएलमा 1,16,168 किताको चाहिँ बाइङ आएको छ भने 90,385 किताको सेलिङ आएको छ भने यो स्टक चाहिँ माथि पुगेको भएर यसलाई चाहिँ खासै इन्ट्री चाहिँ नगर्नु होला। साहसमा 1,05,382 किताको बाइङ आएको छ भने 58,480 किताको सेलिङ आएको छ। एसएसबिसीमा 1,01,874 किताको बाइङ आएको छ भने 27,314 किताको चाहिँ सेलिङ आएको देख्न सकिन्छ। रिदीमा 98,861 किताको बाइङ छ भने 95,711 किताको सेलिङ आएको छ भने यसमा चाहिँ इन्ट्री नगर्नु होला। अपिमा 81,710 किताको बाइङ छ भने 27,740 किताको चाहिँ सेलिङ आएको छ। युएसडब्ल्यूमा 80,420 किताको बाइङ आएको छ भने 25,791 किताको चाहिँ सेलिङ आएको देख्न सकिन्छ। र आज चाहिँ एकदमै धेरै प्लेयरहरूले सेल गरेका स्टकहरू चाहिँ केकेएससी 1,67,440 किताको चाहिँ सेलिङ भएको छ भने 13,000 किताको बाइङ भएको छ भने यो स्टकमा चाहिँ इन्ट्री नगर्नु होला। एमइएचएलमा 1,34,940 किताको सेलिङ आएको छ भने 2,659 किताको मात्रै सेलिङ आएको बाइङ आएको छ भने यो स्टकमा पनि इन्ट्री चाहिँ नगर्नु होला। एनबिएलमा 1,00,250 किताको सेलिङ आएको छ भने 65,258 किताको चाहिँ बाइङ आएको देख्न सकिन्छ। युएमए 78,842 किताको चाहिँ सेलिङ आएको छ भने 9,000 किताको चाहिँ बाइङ आएको देख्न सकिन्छ। आज एकदमै सेलिङ भएका स्टकहरूमा चाहिँ इन्ट्री चाहिँ सकेसम्म नगर्नु होला। आजको ब्रोकरको बाई सेल हेर्ने हो भने आज 38 नम्बरबाट 9 करोडको बाइङ भएको छ भने 59 करोडको चाहिँ सेलिङ भएको देख्न सकिन्छ। र तमोर चाहिँ 2.79 करोडको बाइङ गरेको छ भने 17 लाखको मात्रै सेलिङ गरेको देख्न सकिन्छ। आज 38 नम्बरले एकदमै धेरै सेलिङ गरेको छ। 58 नम्बर ब्रोकरबाट 37 करोडको बाइङ छ भने 24 करोडको सेलिङ रहेको छ। एसओएचएल चाहिँ 5.90 करोडको बाइङ गरेको छ भने 2.25 करोडको चाहिँ सेल गरेको छ। 77 नम्बरबाट 35 करोडको बाइङ गरेको छ भने 2.72 करोडको सेलिङ गरेको छ। 49 नम्बर ब्रोकरबाट 15 करोडको बाइङ छ भने 17 करोडको सेलिङ र साहस चाहिँ 2 करोडको बाइङ गरेको छ भने 45 लाखको चाहिँ सेलिङ गरेको छ। 48 नम्बरबाट 14 करोडको बाइङ छ भने 17 करोडको सेलिङ र युएचडब्ल्यू चाहिँ 7.30 करोडको बाइङ छ भने 5.23 करोडको चाहिँ सेलिङ गरेको देख्न सकिन्छ। 17 नम्बरबाट 18 करोडको बाइङ छ भने 11 करोडको सेलिङ, 45 नम्बरबाट 11 करोडको बाइङ छ भने 15 करोडको सेलिङ र यहाँ माउन्टेन इनर्जी चाहिँ 93 लाखको चाहिँ बाइङ गरेको र 47 लाख सेलिङ गरेको देख्न सकिन्छ। आजको ब्रोकर बाई सेल हेर्दा नि एभरेजमा चाहिँ सेलिङ बढ्यो र बाइङ अलिकति कम नै देख्न सकिन्छ। र आज एकदमै धेरै बाइङ भएका स्टकहरू चाहिँ भोलिको लागि चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। कुनै पनि स्टकको चाहिँ एनालाइसिस गर्नु भने कमेन्ट गरिदिनु होला र टिकटकमा फलो गरी नेप्से मास्टर युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।